ओहो ओहो ओहो, अरे लु, ए ए ए, अच्छा, यसलाई सिस्नु परेछ। ऊ यहाँ तलतिर धरान 4 उपमहानगरपालिकामा तपाईँले फेरि अर्को जग्गा, नम्बरी जग्गा देवेन्द्रले फेरि ल्यायो, जहाँ चाहिँ यस्तो मौसममा हेर्नुहोस् यहाँ के सरर यो जग्गा चाहिँ धरानमा पनि फेरि 1 लाख रुपियाँमा पाउँछ र भन्नुहुन्छ भने छक्कै पर्नुहुन्छ। यो कुनै सुकुम्बासी होइन, नम्बरी जग्गा। नमस्ते, म देवेन्द्र लिम्बू। अब यो जग्गा चाहिँ धरानको 4 नम्बर उपमहानगरपालिकामा छ। तपाईँको यहाँदेखि तल एउटा रिङ रोड छ, यहाँ तलतिर एउटा रिसोर्ट र होटल छ। अनि तपाईँको यो एरिया हो, यो लास्ट एरिया भनेको यो माथि बास झ्याङदेखि यो झ्याङदेखि तल यस्तो एरिया छ। यहाँ रिसोर्ट खोल्दा नि भयो, तपाईँको होटल खोल्दा नि भयो, घर बनाएर राम्रो ठाउँमा बस्छु धरान जस्तो एकदम यस्तो गर्मीमा पनि शीतलसँगले एकदम एसी जस्तो ठाउँमा बस्छु भन्दा नि भयो। तपाईँको यहाँ पारिपट्टि नाम्जे देखिन्छ, यो नाम्जे हो भेडेटार मासतिर। त्यस कारणले ऊ यहाँ नाम्जे भेडेटार जस्ता राम्रो मौसम भएको यहाँनिर टुरिस्ट एरिया हो। यहाँ तलतिर यो धरान र भेडेटार नाम्जेको चाहिँ एकदम त्यहाँ कस्तो छ भने तपाईँको रिङ रोड, पिच रोड कालोपत्रे बन्दैछ, त्यो ड्रेन सेन बनिसकेको छ। तपाईँले यस ठाउँमा जग्गा किन्न सक्नुहुनेछ। म जग्गा फेरि देखाउँछु, एकछिन स्किप नगरी हेर्नुहोस् है त, कस्तो राम्रो राम्रो छ यहाँ हेर्नुहोस् है। लु हेर्नुहोस्, तपाईँको 1 लाख रुपियाँ धुरमा धरानमा, 1 लाख रुपियाँ धुरमा धरानमा मात्र यहाँ 7 कट्ठा मात्रै छ। यदि सबै 7 कट्ठा एकै बाजी उठाउनुहुन्छ भने त्यो पनि तपाईँलाई मिलाएर दिन्छौँ, 1 लाख रुपियाँ धुरभन्दा मिलाएर दिन्छौँ। 1 लाख रुपियाँ धुरको यहाँ अब यही हो, यति राम्रो छ जग्गा। त्यहाँ माथि एउटा होटल, यो माथिल्लो त्यो होटल, यहाँ रिसोर्ट पुरा गर्दा नै हुन्छ तपाईँले। यिनीहरू नै जग्गा हो। यहाँ हेर्नुहोस् कति राम्रो इस्कुस फलेको मेरी आमै है, यति राम्रो धरान 4 नम्बरमा यति राम्रो मौसममा पनि धरानमा पनि 1 लाख रुपियाँ धुर छ भन्नुहुन्छ होला। यो कसले चिन्नुहुन्छ, यो कसले? अच्छा, यसलाई सिस्नु परेछ, मलाई के पो भने। ल हेर्नुहोस्, तपाईँलाई सिस्नो खानु मन परे सरर सिस्नो पनि यहीँ छ, एकदम राम्रो ठाउँ। यो तपाईँको सिस्नो सबै यो सुगरको अवस्था। ल यहाँ सिस्नो हो कि होइन, यस्तो काँडा छ, यो चाहिँ इलामे होला। ल हेर्नुहोस् सिस्नो, ल एकदम राम्रो ठाउँमा तपाईँले चाँडैभन्दा चाँडै गर्नुहोस्। 7 कट्ठा मात्रै छ है। अरे लु, ए ए ए, यस्तो मिठो मिठो सागहरू फल्दो रहेछ, तर यो कसको मार्छ होला है। यही यो जग्गा चाहिँ 7 कट्ठा जग्गा छ है। तपाईँले सरर देखाउँ, यो घर पनि छ यहाँ तलतिर, यो घर छ, यो इस्कुसबारी छ। नपत्तै यहाँ हेर्नु तपाईँ, यो के को भवन, हस्पिटलको भवन होला मेरो विचारमा। यहाँ प्रत्यक्ष रूपमा देखाउँछु। यी यस्तो राम्रो ठाउँमा छ है, किनभने मौसम राम्रो छ। 1 लाख रुपियाँ धुर भनेको एकदम सस्तो हो। तपाईँको यहाँ चाहिँ 10 धुर पनि काटेर दिन्छ है। 10 धुरको 10 लाख, 20 धुरको 20 लाख हुन्छ, 20 धुरको 1 कट्ठा हुन्छ। तपाईँहरूले यहाँ तल हेर्नुहोस्, यहाँ स्कुल छ, स्वास्थ्य चौकी, यहाँ स्कुल हो, त्यो नानी पढ्ने स्कुलहरू हुन्, स्वास्थ्य चौकी छ, राम्रो छ जग्गा। यहाँ तलतिर रिङ रोड छ, यहाँनिर होटल, रिसोर्ट, होमस्टे सबै छ यहाँ। तपाईँले आजै यो फोन नम्बरमा फोन गरेर तपाईँले आउनु सक्नुहुनेछ। यानि कि तपाईँले यति राम्रो ठाउँ धरान 4 नम्बरको रिङ रोड माथि आएपछि यो पारिपट्टि नाम्जे भेडेटार यस्तो रिङ रोड एकदम राम्रो, यो सरकारी मापदण्ड अनुसार सबै बनिसकेका र यहाँ पिच रोड पनि बनिसकेका, नाली बनिसकेका र यसमा कालो पत्रे बन्नेवाला छ। यो कालो पत्रे बन्ने बित्तिकै यहाँ छुनै सकिँदैन। यहाँ धुरको 8 लाख 9 लाख पनि पुग्छ। मात्र अहिले धुरको तपाईँको 1 लाख छ। तपाईँको पैसा छ भने लगानी गरिराख्दाखेरि यहाँ डबल त्रिबल चर्बल पनि हुनसक्छ। किन भन्दाखेरि यो रिङ रोड हो, जसरी बनिन्छ। सबैभन्दा धेरै विकास कहाँ हुन्छ तपाईँलाई थाहा छ? उपमहानगरपालिकामा हुन्छ, महानगरपालिकामा हुन्छ, अनि त्यसपछि तल नगरपालिका, त्यहाँ के के गाउँपालिका, त्यहाँ के के आउँछ त्यहाँ होइन, अनि कम्मल यताउता के के गाउँपालिका आउँछ। सबैभन्दा ठुलो धेरै बस्ती भनेको धरानको उपमहानगरपालिकामा बस्छ, त्यहाँदेखि माथि भनेको महानगरपालिका अथवा काठमाडौँमा धेरै बस्छ भने धरानमा अत्याधिक धेरै चाहिँ बस्ती छ। त्यो कारणले पनि यहाँ एकदम राम्रो के धरानको मान्छेले कति किन्छ यहाँ?
सबै किने त यहाँ इटरी, धरान, मरङ, यहाँ त तराईको मान्छेले पो धेरै किन्छ, किनभने यहाँ एकदम यहाँ पारिपट्टि माडेहरूले सबै किनेर सकाइसके जङ्गलहरू यिनीहरू, किनभने मौसम अर्कै छ। यहाँ रिसोर्ट अब धरानमा बाक्लो घर छ हुन्छ होइन, मजाले रिसोर्टमा आएर खाने डुल्ने घुम्ने बिन्दास आफ्नो फ्रेस माइन्ड बनाएर सट्टै घरमा झर्ने। यहाँदेखि त्यहाँदेखि ठ्याक्कै धरानको भानुचोकदेखि मात्र 8 किलोमिटर रहेछ। अहिले अघि बाइकको चाहिँ घुमाइ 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 हेरी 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 8 किलोमिटर मात्रै रहेछ। आउनुहोस् आउनुहोस्, छिटो गर्नुहोस्, म त गएँ, तपाईँले फोन छिटो गर्नुहोस् यहाँ है।